यहाँ त चोर डाँका फटा होइन, राजनीतिक बेइमान होइन, तस्कर घुसखोरीहरूको देश हो यो। त्यो हुनाले बरु अब यो यसरी डुल्नुभन्दा बरु मिहिनेत गरेर पढ, करियरका लागि सोच। यो यसको पछाडि लाएर सबै यतिका जान नलाग। यो राज्यले गर्ने काम हो। तिमीहरूले यसरी चन्दा उठाउनु भने पनि राज्यका लागि त लाज लाग्ने कुरा हो। तर यहाँ लाज भन्ने नै आफै लाज मानिरह, बुझ्यौ? लाजले नै लाज मानिरहेको अवस्था हो यो। यो देश चाहिँ अब यो तिम्रो हाम्रो लागि होइन बाबु।
तपाईँको शुभ नाम?
एउटा नेपाली नागरिक भन न बाबु।
मेरो नाम हिरा बस्नेत हो।
यो कुन ठाउँ हो यो तुलसीपुरको?
यो तुलसीपुर मदन आश्रय। अब भोलिका दिनहरूमा त धेरै धेरै पनि त बनाउनु होला, तपाईँको आफ्नो क्षमता भए पनि त एउटा मात्रै
हजुर
खै पाइन्छ।
त ए पानी जहाज बनाउँदै हुनुहुन्छ।
यही हिँडे।
हजुर, म चलाएको भिडियो देखाइदिन्छु है हजुरलाई।
चलाएर यत्रो क्षमता छ, अब यस्तो सहयोग उठाउँछु भन्नुभएको छ, तपाईँलाई त त्यत्तिकै सरकारले नै पुरो हेर्नुपर्छ के।
स्थानीय सरकारले नहेरेको भन्ने कुरा पनि छ नि त।
स्थानीय सरकारले अब हेर्नु पर्यो नि, यत्रो क्षमता भएको अनि एउटा कलाकारलाई त भाइरल बनाएर अहिले कतिसम्म गरिरहेको हुन्छ सरकारबाट होइन, सबैको सङ्घ संस्थाबाट गरिरहेको हुन्छ भने तपाईँ जस्तो यत्रो क्षमतावान मान्छेलाई, त्यहाँ पानी जहाज जस्तो बनाउने मान्छेलाई त हेर्नु पर्यो नि त। स्थानीय सरकार, राज्य सबैले हेर्नुपर्छ कि सङ्घ संस्थाले पनि अब ल अनि भने भोलि त यो त विकास त हाम्रै देशको त हुने हो त, अन्तको त होइन,
हजुर हजुर,
खै त्यो कान्छी को हो?
नेपालकै विकास हुने हो।
आउँदैछ त यहाँ तल।
यी पानी जहाज यहाँ चलाउनु भएको छ।
त्यही हिँड्या हो।
भोलि अब पानी जहाज भयो भने त अब सुविधा त हामीले लिने हो नि त, यो त अब देशले लिने हो त, यो त फाइदा त देशलाई हुने हो।
हजुर
अब तपाईँले बनाएको अब खै स्थानीय सरकारले सहयोग गर्नुपर्छ, सबभन्दा तपाईँहरूलाई साथ दिनुपर्छ। तपाईँ जस्तो मान्छेलाई, क्षमता भएको मान्छे।
बस्ने हो सल्यान हो।
हजुर, सल्यान शारदा नगरपालिका 2 खलङ्गा।
सल्यान नि भन्नुभएको छैन त तपाईँले स्थानीय सरकारमा के भन्नुहुन्छ?
कति भनेको कति
त्यो सुन्नुहुन्न,
सुने, अब एकचोटि बजेट छुट्याइदिइसक्यो भन्नुभयो, अनि लास्टमा त्यो पैसा भित्रभित्र नै फेरि के गरिहाल्नु भयो सबै। त्यो पछि चाहिँ अख्तियार मुद्दा पनि लागेको थियो।
सुनिदिनु पर्छ। अनि त्यो कुरा त अब सरकारले अब तपाईँ जस्तो क्षमतावान मान्छेलाई
त्यही भएर बरु हामी त्यो ठाउँलाई आफै बनाउँछौँ भन्ने हामी टिम नै लागि परिरहेको छौँ, हामी आफै गर्छौँ अब नेपालमा भनेर। अब बरु अब सानोबाट सुरु गरौँ न त भन्ने लागि परिरहेको छौँ।
त्यो त हो तपाईँको सोच त। अब तपाईँले यही कुरा पनि अब ठुलो ठुलो अब तालहरूमा, अब तपाईँले नदीहरूमा सुविधा सबैलाई दिनुभयो भने त तपाईँको त्यसै राम्रो हुँदै जान्छ र इन्कम पनि आउला होइन।
हजुर हजुर हजुर
तर त्यसमा अब यो विषयलाई सरकारले हेरिदियो भनेपछि, स्थानीय सरकारले हेऱ्यो भनेपछि त तपाईँको त अब कसको गाउँपालिका कसको वडामा तपाईँको नाम आछ त भने त स्थानीय सरकारको पनि त नाम आउने हो।
हजुर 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 हजुर
ल कोही स्कुलको आछ भने फल्नु स्कुलमा तपाईँको ल तपाईँको भन्दा अगाडि स्कुलको पनि नाम चल्ने हो, अनि गाउँपालिकाको नाम चल्ने हो के त।
हजुर
अब तपाईँले राम्रो काम गर्नुभयो, विश्वमा चिनिनु भयो, यति राम्रो काम गर्नुभएको छ भने ल फल्नु गाउँपालिकाको सल्यानको मान्छेको भनेर त गाउँपालिकाको पहिला नाम आउँछ नि त तपाईँको भन्दा अगाडि त।
हजुर,
भनेपछि गाउँपालिकाले सहयोग गर्नुपर्छ, स्थानीय निकायबाट सहयोग गर्नुपर्छ।
सल्यान कुन ठाउँ?
खलङ्गा।
फलाङ भाइले भनेर भन्ने हुन्छ त, तपाईँको त वडाको नाम आउँछ के।
तपाईँको नाम?
त्यसले गर्दाखेरि अब सहयोग गर्नुपर्छ सबैले मिलेर। तपाईँ जस्तो क्षमता भएको मान्छेलाई यहाँसम्म पुग्दाखेरि पनि सहयोग पाएन भन्नुभयो, सबभन्दा दुःखको कुरा त त्यो लाग्यो मलाई त स्थानीय
हजुर
त्यही भएर अहिले नेपाल पछि पर्नुको कारण यही नै छ, जो यस्ता आविष्कार मान्छेहरूलाई चाहिँ
सरकार। अब आविष्कार यस्तो क्षमता भएको मान्छेले क्षमता देखाउँदा देखाउँदै पनि सहयोग नपाउनु, अब आर्थिकले नभ्याउनु, त्यो त राज्यले स्थानीय सरकारले नहेर्नु, त्यो त अब दुःखको कुरा पनि हो।
राज्यले नहेर्नु, त्यही कारणले नै नेपाल पछि छ नि त, होइन र?
त्यही कारणले हो।
सायद यो उद्योग खाना, जहाज बनाउने हरेक कुराहरू चाहिँ बनाउने नेपालमा भइदिएको भए बाहिर देशबाट किन सामान ल्याउनु पर्थ्यो र, हो कि नै?
अब अहिले यत्रो क्षमता मान्छे हो, अब त्यही त मान्छेहरू क्षमतावान भएको मान्छेहरू नेपालमा बस्दैनन् त, विदेशतिर गइरहेको हुन्छन्। यस्तै सहयोग सपोर्ट नपाउँदाखेरि त मान्छे बाहिर जाने हो त। जस्तो तपाईँको यत्रो क्षमता हुँदाखेरि खै कसैले साथ दिएन, भोलि बाहिरको मान्छे ल तपाईँलाई कति पानी जहाज निर्माण गर्नु सक्नुहुन्छ, म तपाईँलाई हाम्रो देशमा लिएर आउँछु भन्यो भने त तपाईँको क्षमता त लग्यो त अरूको देशले, किन्यो त। अनि नेपालमा त केही प्रगति हुन्छ त? हुन्न नि त। त्यही हो, जहाज बनाउने उद्देश्य हुनसक्छ नि त।
हजुर हजुर
यो उद्देश्यलाई त पुरा गर्न नेपालभरि तपाईँको पानी जहाज चलोस् न, अनि हो कि नै सुविधा दियोस्। पानी जहाज बन्नु भनेको सुविधा लिनु हो। सुविधा भयो भने त तपाईँले त हरेक कुराहरूमा अब पानी जहाज त बनाइराख्नुहुन्छ नि त। बनाउँदाखेरि त अब त सुविधा पाउने हो, सरकारलाई फाइदा हुने नि त, ट्याक्स भोलि
जो जति पनि टिकटहरू बिक्छ त्यो त सरकारलाई नै फाइदा हो, कर तिरेर नै बनाउने हो नि त।
सरकारलाई त्यो ट्याक्स तिर्नुपर्छ, टिकट आउने हो। अनि त्यसले गर्दाखेरि भोलि त तपाईँको त नाम चल्ला, केही पैसा त तपाईँले कमाउनु होला, तर सरकार अब नेपालमा पनि पानी जहाजको अब निर्माण भयो है भन्ने विश्वमा पनि त नाम चल्छ, नेपालकै नाम चल्ने हो।
हजुर। हजुर।
त्यो पनि फेरि तपाईँको त मेन भूमिका त स्थानीय सरकारको हुनुपर्छ, किनभने स्थानीय सरकारबाट त तपाईँको नाम जोडिने हो नि त।
हजुर।
नेपालमा कुन ठाउँको कुन जिल्लाको भन्दाखेरि त सल्यान जिल्लाको यो गाउँपालिकाको भनेर तपाईँको नाम त त्योबाट आउने हो। त्यसले गर्दाखेरि तपाईँको पहिलो नम्बर त तपाईँलाई साथ सपोर्ट स्थानीय सरकारले दिनुपर्छ, त्यसपछि मात्रै अब सबैले साथ सपोर्ट दिँदै गर्नुपर्छ। यति राम्रो क्षमता छ तपाईँको होइन, यति राम्रो निर्माण गर्नुभएको छ, अब कसैले नगरेको काम गर्नुभएको छ।
हजुर। हजुर।
अब म त खुसी लाग्यो तपाईँलाई देखेर पनि देखेँ होइन, अब भिडियोमा हेर्दाखेरि पनि देख्नु त देखाएको थिएँ, अब प्रत्यक्ष देखेँ।
हजुर। हजुर।
अनि तपाईँ त अनि तपाईँलाई त तपाईँ त्यसै भाइरल हुनुहुन्छ के र, हो कि नै भन्नु त? त्यसले तपाईँलाई त सबै कुराबाट सहयोग हुनुपर्छ कि सरकारबाटदेखि लिएर सबै सङ्घ संस्था अनि गाउँपालिका सबले तपाईँलाई सहयोग गरिकन तपाईँको त यो क्षमतालाई तपाईँले त विश्वमा चिनाउने हो नि त।
हजुर।
यत्रो सिप भएको मान्छेलाई अनि तपाईँले अहिले सहयोग उठाउँदै हिँड्ने, अनि सहयोगले त यत्रो प्रगति गर्न त अब थोरै अब सबैले दिने त हो नि होइन, त्यसबाट त कतिसम्म गर्न सक्नुहुन्छ अब तपाईँले?
हजुर। त्यही पनि अब थोपा थोपा गरेर हामी भने जस्तै हामीले पनि त्यही गर्दैछौँ अब।
त्यही त, अब तपाईँको अब यो क्षमतालाई त अब विश्वमा चिनाउने अनि तपाईँलाई साथ सपोर्ट अब गाउँपालिका नगरपालिका राज्यले सबैले सहयोग गर्यो भने त तपाईँ त अगाडि बढ्ने हो।
हजुर।
यत्रो क्षमता छ तपाईँले अहिले नेपालमै कसैले नगरेको काम अब हाम्रो देशमा गर्नुभएको छ होइन, त्यो भावनाले तपाईँलाई धेरै सहयोग, ठुलो सहयोग हुनुपर्छ कि होइन।
हजुर।
हामीले त अब 20-50 सयको सहयोग गरौँला गर्न त, अब यति सहयोगले तपाईँलाई त के पुग्छ र, तर।
हजुर। हजुर।